औद्योगिक क्षेत्रमा स्थापित उद्योगीहरूले नतिरेको वर्षौंदेखिको बक्यौता 7 दिनभित्र दाखिला गरी राफसाफ गर्न सरकारले सूचना निकालेपछि उद्योगीहरूले विरोध जनाएका छन्। सरकारले औद्योगिक क्षेत्रमा उपभोग गर्दै आएको जमिन, भवनदेखि लिएर विद्युत, पानीका महसुल जस्ता सुविधा बापत वर्षौंदेखिको बक्यौता राफसाफ गर्न भनेको हो। एक रिपोर्ट।
औद्योगिक क्षेत्रमा स्थापित उद्योगहरूलाई बाँकी पैसा तिर्न सरकारले सूचना निकालेपछि विवाद उत्पन्न भएको छ। देशभरिका 10वटा औद्योगिक क्षेत्रमा रहेका 635 उद्योग तथा निकायहरूका 88 करोड 45 लाख रुपैयाँ बक्यौता रहेको हिसाब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले निकालेको छ। रकम नतिरे विद्युत काट्ने लगायतका कारबाहीहरू गरिने चेतावनी दिएपछि उद्योगीहरूले विरोध गरेका हुन्। 10वटा औद्योगिक क्षेत्रमध्ये सबैभन्दा धेरै बक्यौता बालाजु औद्योगिक क्षेत्रमा रहेका 151 उद्योग तथा प्रतिष्ठानहरूले उनीहरूले 43.9 करोड तिर्न बाँकी रहेको सरकारको आँकडा छ। त्यस्तै हेटौँडा, पोखरा, बुटवल, भक्तपुर, नेपालगञ्ज, धरान, वीरेन्द्रनगर तथा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूले पनि बक्यौता तिरेका छैनन्। 2075 सालमा भाडा वृद्धि भएपछि यो विवाद सुरु भएको हो। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले सार्वजनिक सूचनामा ध्यानाकर्षण भएको भन्दै कानुनी राज्यको उपहास नगर्न सरकारलाई चेतावनी दिएको छ। उद्योगीहरूले सर्वोच्च अदालतको फैसला अनुसार भाडा तिर्न तयार रहेको स्पष्ट पारेका छन्। 2075 सालमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बालाजु लगायतका क्षेत्रमा 700% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेपछि उद्योगीहरू पाटन उच्च अदालत, त्यसपछि सर्वोच्च अदालतसम्म पुगे। सर्वोच्च अदालतले विवादमा फैसला सुनाउँदै भाडा लागू गर्ने पछिल्लो निर्णयभन्दा अगाडिको भूत प्रभावी भाडा असुल कानुन सम्मत नहुने ठहर गर्दै 2079 असार 22 पछिको नयाँ भाडा दर कायम गर्न र हरेक 5 वर्षमा भाडा पुनरावलोकनका लागि एक महिनाभित्र कमिटी गठन गर्न आदेश दिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले मन्त्रालयको दबावमा पुनः पुनरावलोकन भ्याकेटमा जाने निर्णय गरेपछि समस्या थप बल्झिएको हो। महासंघले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै 2079 असार 22 पछिको संशोधित भाडा तिर्न तयार रहेको बताएको छ।
औद्योगिक क्षेत्रहरूमा खास गरेर उद्योगहरू स्थापना गरेर नेपालको औद्योगिक विकास गर्ने उद्देश्यले नै स्थापना गरियो। त्यो अनुरूपले नै अहिलेसम्म यो चलिरहेका पनि छन् र करिब 700 उद्योगीहरू यसभित्र अहिले स्थापित छन् र 1 लाखभन्दा बढीलाई यसले रोजगारी दिइरहेको छ। सरकारको एउटा राजस्वमा पनि यसले महत्त्वपूर्ण योगदान पनि गरिरहेको छ। पछिल्लो अवस्थामा स्थापना भएदेखि नै भन्ने हो भने पनि लगभग हरेक 5 वर्षमा विवादहरू सिर्जनाहरू भइराख्ने र 75मा आएर त्यत्रो एकैचोटि भइसकेपछि खास गरेर 75 साल मङ्सिरमा निर्णय भयो र 75 साल साउनदेखि लागू गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो र त्यसपछि त्यो फेरि मन्त्रालयबाट धेरै कुराहरू भइसकेपछि त्यसलाई स्थगित गरियो। स्थगित गरेर 79 सालको असार 22 गते फेरि व्यवस्थापनले निर्णय गर्यो कि त्यो भाडा दरलाई लागू गर्ने भनेर निर्णय गर्यो र हामी फेरि पनि कुरा गऱ्यौँ र समाधान नभइसकेपछि हामी अदालतमा गयौँ। पुनः आवेदन हामीमा पाटन अदालतमा गइसकेपछि त्यहाँ हामी मुद्दा हार्यौँ र फेरि हारिसकेपछि हामी सर्वोच्च गयौँ।
महासंघले समस्या समाधान नभए पुनः कानुनी उपचारका लागि अदालत जाने तयारी गरेको छ। वर्तमान आर्थिक शिथिलताका बीच उद्योगहरूलाई संरक्षण गर्नुको सट्टा निरुत्साहित गर्दा देशको औद्योगिक भविष्य र रोजगारीमा गम्भीर असर पर्ने भन्दै महासंघले सरकारलाई वार्ता र सहमतिको माध्यमबाट निकास निकाल्न अपिल गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले राज्यको कोषमा आउनुपर्ने राजस्व असुलीमा कुनै सम्झौता नगर्न स्पष्ट गरेकी छिन्। वर्तमान आर्थिक शिथिलताका बीच औद्योगिक क्षेत्रको भाडा विवादले सरकार र उद्योगहरूबीचको दूरी बढाएको छ। एकातिर उद्योगीहरू सर्वोच्च अदालतको फैसला अनुसार 2079 असारपछिको मात्र भाडा तिर्न तयार देखिन्छन्। सरकार 2075 सालदेखिकै बक्यौता असुल गर्ने अडानमा छ। वार्ता र सहमतिको माध्यमबाट निकास ननिकाले 700 उद्योगहरू बन्द हुने र लाखौंको रोजगारी जोखिममा पर्ने खतरा उत्पन्न भएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।